नै त्यसको चाहिँ संस्थापक होइन, नेटवर्क कोअर्डिनेटर भएर रहे र एउटा सञ्जाल, र त्यो चाहिँ शुद्ध कुनै एनजिओ थिएन होइन, युवाहरू जलवायु परिवर्तनमा काम गर्ने युवाहरूको एउटा सञ्जालको रूपमा स्थापना गऱ्यौँ। र त्यसमा हामीले एउटा बनाएको नियम के थियो भने 28 वर्षभन्दा कम उमेरका युवाहरू मात्रै त्यसमा संलग्न हुने। म आफू नै पछि 2011तिर 26 वर्षको उमेरमा मैले कम्प्लिटली छोडिसकेको अवस्था थियो र हामीलाई जलवायु परिवर्तनसँग जुझ्न र जलवायु परिवर्तनले आउँदो पुस्तालाई के गर्छ भन्ने एउटा मेसेज दिनको लागि त त्यसको अपरिहार्य एउटा ठुलो भूमिका छँदै थियो, तर सँगसँगै युवाहरूको नेतृत्वमा ल्याउनको लागि उनीहरूको भूमिका के र नेतृत्व हस्तान्तरण पनि कुन हिसाबले हुनुपर्छ भनेर हाम्रो एक प्रकारले राजनीतिक दलहरूलाई पनि एक प्रकारको सन्देश चाहिँ दिन खोजेको थियौँ।
एउटा सुझावको रूपमा।
र आजको दिनमा झन्डै झन्डै 14औँ नम्बरमा त्यो हस्तान्तरण भइसकेको छ नेतृत्व, र होइन अहिलेको है युवा साथीहरूले त्यसलाई नेतृत्व लिएर अगाडि बढाउनु भएको छ। नेपालका झन्डै झन्डै 40वटा जति ठाउँहरूमा उहाँहरूको सञ्जाल छ, स्वयंसेवी रूपमा काम गर्नुहुन्छ, स्थानीय स्तरमा आफै कार्यक्रम गर्नुहुन्छ, स्थानीय सरकारसँग समन्वय गरेर, कुनै दर्ता भएको एनजिओ होइन, दर्ता भएका सङ्घ संस्थाहरूसँग समन्वय गरेर उहाँहरूले काम गर्नुहुन्छ। जसले गर्दाखेरि हामीले नेपालका युवाहरूलाई मात्रै जागरण गराउन होइन कि यो क्षेत्र दक्षिण एसियाकै युवाहरूलाई धेरै पटक यहाँ बोलाएर युवाहरूको भूमिका के हुन्छ र देशमा घटित घटनाहरू र अन्तर्राष्ट्रिय समुदायलाई जलवायु परिवर्तनको बारेमा सचेत गराउन के गर्नुपर्छ भनेर झकझकाइरहेछ।
त्यति बेलासम्म त हामी कहाँ नीति पनि आएको थिएन। जलवायु नीति सम्भवतः 2010मा आयो। यहाँहरू एउटा प्रोसेस भनौँ न, एक खालको दबाब भनौँ न, युथहरूको दबाब पनि थियो। हामीहरू पनि नयाँ विषयमा मिडियामा छलफल गर्दै पनि थियौँ होइन। त्यसपछि नापाको चाहिँ प्रोसेस अगाडि बढ्यो होइन। त्यो अलिकति फर्केर हेर्दा त्यति बेलाका दिनहरू कस्तो थियो र त्यो प्रोसेस कसरी अगाडि बढ्यो?